आर्थिक समृद्धि र विकास अनि सुखी नेपाली र समृद्ध नेपालको नारा बोकेको हाम्रो देश नेपाल एकपटक फेरि रेमिट्यान्सले धानेको मुलुकका रूपमा प्रमाणित भएको छ। यसका साथै रेमिट्यान्स भित्र्याउने मुलुक मध्ये नेपाल विश्वकै सबैभन्दा शीर्ष स्थानमा रहेर रेकर्ड समेत राखेको छ। विश्व बैंकको बुधबार सार्वजनिक नेपाल डेभलपमेन्ट अपडेट अन्तर्राष्ट्रिय आप्रवासन र नेपालमा यसको प्रभाव विषयक प्रतिवेदनमा भनिएको छ, नेपालको व्यक्तिगत रेमिट्यान्स जीडीपी अनुपात संसारकै उच्च छ। नेपालमा रेमिट्यान्स आप्रवाह कुल गृहस्थ उत्पादन जीडीपीको 1/4 भन्दा बढी छ, जबकि यो दक्षिण एसियाको दोस्रो सबैभन्दा धेरै रेमिट्यान्स प्राप्त गर्ने देश पाकिस्तानको तुलनामा झण्डै 3 गुणा बढी हो, जहाँ जीडीपीको अनुपातमा रेमिट्यान्स 7.8% छ। नेपालमा रेमिट्यान्स बढेकै कारण विदेशी विनिमयको बलियो आधार बनेको प्रतिवेदनमा उल्लेख छ। अझ पछिल्लो समय आधिकारिक रेमिट्यान्स आप्रवाह 9 वर्षकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्सको आकार बढेकाले नै नेपालको गरिबी न्यूनीकरणमा सहयोग पुगेको प्रतिवेदनले औँल्याएको छ। तथ्याङ्कका अनुसार सन् 2011 देखि 2023 को बीचमा व्यक्तिगत रेमिट्यान्सकै कारण 30% भन्दा बढी गरिबी घटाउन सहयोग गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकका मालदिप्स, नेपाल र श्रीलंकाका लागि राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले नेपालले विदेशी कामदारहरूबाट रेमिट्यान्सबाट धेरै फाइदा हासिल गरेको बारे प्रशंसा गरे। उनी भन्छन्, यी प्रवाहहरूको व्यवस्थापनमा सुधार, विदेशमा काम खोज्ने नेपालीलाई राम्रोसँग सहयोग गर्न र नेपालमा दक्ष नेपालीहरूलाई उत्पादनशील बनाउन वातावरण सृजना गर्ने जीवन्त घरेलु अर्थतन्त्रको निर्माण नेपालको भविष्यका लागि महत्त्वपूर्ण छ। यसैबीच नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर डाक्टर नीलम ढुङ्गानाले विभिन्न मुलुकमा गएका नेपालीले पठाएको रेमिट्यान्सको उपयोगिता बढाउन प्रारम्भिक, मध्यकालीन र दीर्घकालीन योजना बनाएको जानकारी दिएकी छिन्। Making the most of international migration in Nepal विषयक प्यानल छलफलमा बोल्दै डाक्टर ढुङ्गाना भन्छन्, मुलुकमा औपचारिक प्रणालीबाट रेमिट्यान्स भित्र्याउन प्रोत्साहन गरिएको छ। रेमिट्यान्स खातावालालाई मुद्दती निक्षेपमा राख्दा थप 1% बिन्दु ब्याजदरको व्यवस्था छ। यससँगै रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा जाओस् भन्नेमै केन्द्रित छौं। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा मात्रै 1 खर्ब 36 अर्ब 93 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18% बढी हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 36,928 जना र पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा नयाँ स्वीकृति लिनेको संख्या 39,152 र पुनः स्वीकृति लिनेको संख्या 16,423 थियो। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 र व्यक्तिगत रूपमा 178 देशमा जान सकिने व्यवस्था छ। द्वन्द्वग्रस्त रुस युक्रेनदेखि आन्तरिक युद्धले ग्रसित सिरिया, सोमालिया, सुडान लगायतका देशमा पनि नेपाली श्रमिकहरू पुगेका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवा मध्ये 65% युवा खाडीका विभिन्न मुलुक र मलेसियामा गएका छन्। वैदेशिक रोजगार विभागको विगत 10 वर्षको तथ्याङ्क अनुसार खाडी र मलेसियामा मात्रै 35 लाख भन्दा बढी नेपाली युवा गएका छन्। रोजगारीका लागि नेपाली श्रमिकहरू अफ्रिकाका विभिन्न मुलुक समेत पुग्ने गरेका छन्। Sudan, Congo, Libya, Tanzania, Rwanda, Uganda लगायतका मुलुकका बैंक, सेक्युरिटी, रेस्टुरेन्ट लगायतका क्षेत्रमा पनि नेपाली श्रमिक रहेका छन्। नेपाली महिला श्रमिक अवैध बाटो हुँदै अफ्रिकी देशहरू पुग्ने गरेका छन्। यस्तै सरकारले नेपाली श्रमिकलाई इराक जान बन्देज लगाएको छ, तर अवैधानिक बाटोबाट इराक पुगेका नेपाली श्रमिकको संख्या पनि धेरै छ। इराकमा अहिले करिब 20,000 नेपालीहरू रहेको गैर आवासीय नेपाली संघ इराकले जनाएको छ। यसरी विदेश पुगेका नेपालीहरूले पठाएको रेमिट्यान्सले नै आर्थिक समृद्धि र विकासको नारा बोकेको नेपालको अर्थतन्त्र चलिरहेको छ भने रेमिट्यान्स भित्र्याउने आधारमा नै नेपाल विश्वको नम्बर 1 बनेको छ। सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने मुलुकमा नेपाल शीर्ष स्थानमा रहँदा नेपालबाट समेत रेमिट्यान्स बाहिरिने गरेको एक तथ्याङ्कले देखाएको छ। सन् 2017मा अमेरिकाको वासिङटन स्थित अनुसन्धान संस्था पियु रिसर्च सेन्टरले गरेको अध्ययन अनुसार नेपालबाट विभिन्न मुलुकले 3 अर्ब 22 करोड 60 लाख अमेरिकी डलर रेमिट्यान्स लैजाने गरेको देखाएको थियो। अर्थात् नेपालबाट सो वर्ष करिब 3 खर्ब 90 अर्ब रुपैयाँ रेमिट्यान्सका रूपमा बाहिरिएको थियो। नेपालबाट धेरै रेमिट्यान्स लैजानेमा दक्षिण एसियाली मुलुक अघि छन्। चीन पनि नेपालबाट धेरै रेमिट्यान्स लैजाने मुलुकको सूचीको अग्रस्थानमा छ। यो अध्ययनले भारत, चीन, भुटान, पाकिस्तान, श्रीलंका र बंगलादेशका लागि नेपाल रेमिट्यान्सको स्रोत मुलुक भएको देखाएको थियो। अध्ययनका अनुसार नेपालबाट सबैभन्दा धेरै रेमिट्यान्स भारतले लैजान्छ। सन् 2017मा नेपालबाट भारतमा 3 अर्ब 1 करोड 60 लाख अमेरिकी डलर 3 खर्ब 63 अर्ब रुपैयाँ रेमिट्यान्स गएको थियो। अध्ययन भएकै वर्ष भारतबाट नेपालमा 1 अर्ब 2 करोड 10 लाख अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 23 अर्ब रुपैयाँको रेमिट्यान्स नेपाल आएको थियो। यस तथ्यलाई आधार मानेर हेर्दा भारतबाट आउने भन्दा नेपालबाट भारत जाने रेमिट्यान्स करिब 2 गुणा बढी रहेको देखिन्छ। नेपालबाट चीनले पनि ठूलो रकम रेमिट्यान्सका रूपमा लैजान्छ। नेपालबाट चीनले सन् 2017मा 13 करोड 90 लाख अमेरिकी डलर अर्थात् 15 अर्ब 79 करोड बराबरको रेमिट्यान्स आफ्नो मुलुकमा लगेको तथ्याङ्कमा देखिन्छ। अध्ययन भएको वर्ष नेपालबाट भुटानले 3 करोड 50 लाख अमेरिकी डलर अर्थात् 4 अर्ब 22 करोड रुपैयाँ बराबरको रेमिट्यान्स लगेको थियो। सो वर्ष पाकिस्तानमा 3 करोड 30 लाख अमेरिकी डलर अर्थात् करिब 3 अर्ब 98 करोड रुपैयाँ, श्रीलङ्कामा 20 लाख अमेरिकी डलर अर्थात् 24 करोड रुपैयाँ र बङ्गलादेशले 10 लाख अमेरिकी डलर अर्थात् 12 करोड रेमिट्यान्स नेपालबाट गएको थियो। अध्ययन भएको वर्ष बङ्गलादेशबाट 6 करोड 40 लाख अमेरिकी डलर अर्थात् करिब 7 अर्ब 72 करोड रुपैयाँ र भुटानबाट 10 लाख अमेरिकी डलर अर्थात् 12 करोड रुपैयाँ बराबरको रकम नेपालमा रेमिट्यान्सको रूपमा आएको थियो।